चिहानमा समेत बिचौलियाहरूकै राइदाई। 205 रोपनी सरकारी जग्गामा नक्कली सुकुम्बासीको मन परे। घडेरी बाँड्दै बसपार्क मास्दै 205 रोपनी जग्गाको दर्दनाक अवसान। पोखराको मुटु पृथ्वी चोकमा अन्तर्राष्ट्रिय स्तरको बसपार्क निर्माण गर्ने सपना आजभन्दा झन्डै आधा शताब्दी अगाडिको हो। विक्रमसम्म 2031 सालमा तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले देखेको त्यो दूरगामी परिकल्पना अहिले बिचौलिया, भूमाफिया र भ्रष्ट मानसिकता भएका शासकहरूको गिद्ध दृष्टिको शिकार भएर चिहानमा परिणत हुने अवस्थामा पुगेको छ। सरकारले 2032 फागुन 18 गते नेपाल राजपत्रमा सूचना नै प्रकाशित गरेर बसपार्कका लागि 205 रोपनी जग्गा अधिग्रहण गरेको थियो। तर विडम्बना, जग्गा अधिग्रहणको प्रक्रिया सकिँदासम्म जन्मदै नजन्मिएका पुस्ता अहिले सांसद, मन्त्री र मेयर बनिसक्दा पनि पोखरा बसपार्क बन्न सकेन। बरु त्यो 205 रोपनी जग्गा भ्रष्टहरूको सेटिङ, नक्कली सुकुम्बासीको नाटक र बिचौलियाहरूको लुटको अखडा बन्यो। कुनै पनि देशमा बिचौलिया र भ्रष्ट मानसिकता भएकाहरूले सरकारी सम्पत्ति कसरी कब्जा गर्छन् भन्ने बुझ्न पोखरा बसपार्कको यो प्रकरण एउटा जिउँदो र भद्दा उदाहरण हो। सरकारी सम्पत्ति दोहन गर्नेहरूको पहिलो हतियार भनेको नीतिगत छिद्रता खोज्नु र सत्तामा बसेकाहरूसँग साँठगाँठ गर्नु हो। पोखरा बसपार्कको हकमा पनि जग्गा मास्ने खेल 2033 सालबाटै सुरु भयो। तत्कालीन अञ्चलाधीश रामचन्द्र बहादुर सिंहले 2033 कार्तिक 29 गते जग्गा अधिग्रहणमा परेकाहरूलाई नगद मुआब्जा दिनुको सट्टा बसपार्कभित्रै सट्टा भर्ना घडेरी दिने घातक निर्णय गरे। राज्यको ढुकुटीबाट मुआब्जा दिएर खाली गराउनु पर्ने जग्गामा सट्टा भर्नाको नाममा प्लटिङ सुरु गरिएपछि बिचौलियाहरूको मुख रसायो। त्यही बिन्दुबाट सरकारी जग्गाहरूलाई निजी वृत्ता बनाउने महाअभियानको श्री गणेश पनि भयो। बिचौलियाहरू कहिल्यै एक्लै आउँदैनन्, उनीहरू सत्ता र शक्तिको आडमा आउँछन्। 2044 सालमा सूर्यबहादुर केसी प्रधान पञ्च हुँदा यो सरकारी जग्गा माथि सबैभन्दा ठुलो ब्रह्मलुट मचियो। बिचौलियाहरूको योजना कतिसम्म डरलाग्दो हुन्छ भन्ने उनीहरूको आधिकारिक रेकर्ड र तथ्यलाई ठाडै लत्याएर हचुवाको भरमा जग्गा बाँड्न सक्छन्। 2033 सालको आधिकारिक लगतमै नभएका आफ्ना आसेपासे र पहुँचवालाहरूलाई सूर्यबहादुर केसीको पालामा जग्गा बाँडियो। सुरुमा छुटेको भन्दै एउटा परिवारलाई 5वटासम्म घडेरी वितरण गरियो। एयरपोर्टबाट विस्थापित भएकाहरूलाई सट्टा भर्ना दिने नाममा आधिकारिक रेकर्डमै नभएका व्यक्तिहरूलाई रातारात सुकुम्बासी बनाएर जग्गा धनी पूर्जा थमाइयो। नन्दलाल महर्जन जस्ता व्यक्ति जो एयरपोर्ट निर्माण हुँदा विस्थापित नै भएका थिएनन्, उनले व्यापार गरी बस्ने पहुँचका भरमा 2044 वैशाख 16 गते बसपार्कको जग्गा ओगट्न सफल भए। त्यस्तै 2033 सालको पञ्जिकामा रेकर्ड नभएकी कौरी गुरुङलाई 2044 असोज 25 गतेको सिफारिसबाट जग्गा दिइयो। यसले के देखाउँछ भने भ्रष्ट मानसिकताले कानुन र प्रमाणलाई कसरी कागजको खोस्टोमा परिणत गरिदिन्छन्। सरकारी जग्गा कब्जा गर्न बिचौलियाहरूले अपनाउने अर्को तरिका भनेको सेतो कलरका नक्कली सुकुम्बासी खडा गर्नु हो। पोखराका धनाढ्य र पक्की घर भएका सम्पन्न व्यक्तिहरू रातारात गरिब र सुकुम्बासीको भेषमा बसपार्कको जग्गा हडप्न पुग्छन्। समितिकै रिपोर्ट अनुसार पोखराका धनाढ्य जुठेलाल श्रेष्ठले 5वटासम्म घडेरी हडपे। उनकै एका घरकी अविवाहित छोरी सच्ची गोर्खालीको नाममा अर्को घडेरी दिइयो। 2064 सालमा जुठेलालले पेवा वापत दिएको भनी कागज मिलाएर बुहारी शोभा श्रेष्ठको नाममा थप घडेरी दिइयो। प्रतिवेदनले यी सबैजना पोखराको नागढुङ्गा स्थित आफ्नै घरमा एका सङ्गोलमा बसेको देखाएको छ। त्यसैगरी पृथ्वी राजमार्ग बस व्यवसायी समितिका कर्मचारी कृष्ण कुमार श्रेष्ठले 2044मा सुकुम्बासी बनेर घडेरी लिए, जबकि पोखराको नयाँ बजारमा उनको पक्की घर र अन्यत्र प्रशस्तै जग्गा भेटिएको छ। महेन्द्र पुलकी सम्पन्न होटल व्यवसायी विष्णुमाया पन्नासनले पनि बसपार्कमा टहरा बनाएर जग्गा हडपिन्। महलमा बस्नेहरूले सडकको सुकुम्बासीको नाममा राज्यको सम्पत्ति यसरी लुटे कि वास्तविक गरिबहरू सधैँ किनारामा परे र बिचौलियाहरू करोडपति बने। जग्गा कब्जा गर्ने गिरोहको नैतिकता कतिसम्म गिरेको हुन्छ भने उनीहरू मरेका मान्छेहरूको नाममा समेत नक्कली कागजात खडा गरेर राज्यलाई ठग्छन्। मृत्यु भइसकेपछि नक्कली नाता प्रमाणित वा बकसपत्र खडा गरी जग्गा हत्याउने गिरोह बसपार्क क्षेत्रमा निर्वाध रूपमा सक्रिय रह्यो। 2044 सालमा जग्गा प्राप्त गरेकी रत्ना देवी थकालीले 2049 सालमा मृत्यु भइसकेपछि सोमबहादुर जोशीले विवाह दर्ता र आधिकारिक मिसिल बिना नै आफूलाई धर्मपुत्र भनेर नक्कली नाता प्रमाणितका भरमा जग्गा आफ्नो नाममा ल्याए। 2046 असोज 24मा कालीप्रसाद अधिकारीको मृत्यु भयो, तर उनका भाइ शत्रुधन अधिकारीले तत्कालीन प्रधान पञ्चसँग मिलेमतो गरी दाजु जीवितै रहेको नक्कली सिफारिस बनाई जग्गा आफ्नो नाममा पास गराएर बिक्री गरे। यो बिचौलिया तन्त्रको पराकाष्ठा हो, जहाँ राज्यको संयन्त्रलाई नै प्रभावमा पारेर मरेका मान्छेहरूलाई जीवित बनाएर जग्गाको किनबेच गर्ने गरिन्छ। बिचौलियाहरूले नीतिगत भ्रष्टाचारलाई कसरी संस्थागत गर्छन् भन्ने कुरा 15 वर्षे प्रतिबन्धको खेलले पनि प्रश्न पार्छ। 2044 सालमा बाँडिएको जग्गामा 15 वर्षसम्म बेचबिखन गर्न नपाइने शर्त राखिएको थियो, तर जब 2060 सालमा 15 वर्षीय अवधि सकियो त्यसपछि जग्गा धमाधम किनबेच सुरु भयो। सार्वजनिक प्रयोगको लागि अधिग्रहण गरिएको जग्गा करोडौँमा व्यक्तिका नाममा किनबेच भयो। 44 साल भदौ 21 गते जग्गा पाएकी हंसमाया पौडेलले 2060 मङ्सिर 12 गते लक्ष्मी देवी पालीखेलाई थमन सिंह मगरले श्रीमती दिलमायाको नाममा र लक्ष्मण हमाल ठकुरीले लक्ष्मी धोजुको नाममा जग्गा नामसारी गरी बिक्री गरे। आधिकारिक प्रमाण नभए पनि 2060 सालमै गममाया गुरुङले झक कुमारी र दुर्गादत्त सुवेदीको नाममा सिफारिस मिलाएर जग्गा बेचिन्। यसबाट प्रष्ट हुन्छ, मुअब्जाको नाममा जग्गा ओगट्नेहरूको नियत कहिल्यै पनि बसोबास गर्ने थिएन। उनीहरूको एउटै उद्देश्य 15 वर्ष कुरेर राज्यको जग्गा करोडौँमा बेचेर अकुत सम्पत्ति कमाउनु थियो। अझ गम्भीर कुरा त के छ भने यो लुटमा व्यक्ति मात्रै होइन, व्यापारिक घराना र सङ्घ संस्थाहरू समेत सामेल भए। नगर विकास समितिले नै निर्णय गरेर 2034 सालमै कल्याणकारी भारीको पञ्चरत्न पेट्रोल पम्पलाई बसपार्कभित्र 10 वर्षका लागि 11 आना जग्गा भाडामा दियो, जुनपछि 2044 सालमा राजीनामा पास नै गरेर निजी बनाइयो। बसपार्कको जग्गा पृथ्वीनारायण शाहको शालिग भएतिर बाटो खोल्दा कल्याणी भरीलाई सट्टा भर्ना भन्दै थप 2वटा घरेडी दिइयो। हाल पोखरा उपत्यकाका नगर विकास समितिको स्वामित्वमा रहेको पृथ्वी चोक स्थित बसपार्क र यातायात व्यवस्था कार्यालय अगाडिको बहुमूल्य जग्गा विभिन्न 9वटा सङ्घ संस्थाले अवैध रूपमा कब्जा गरेका छन्। सरकारी जग्गा अतिक्रमण गरी कार्यालय सञ्चालन गर्नेदेखि व्यापारिक प्रयोजनका लागि सटर भाडामा लगाउने सम्मका काम यी संस्थाहरूले निर्लज्जतापूर्वक गरिरहेका छन्। विभिन्न समयमा बनेका नगर विकास समितिका अध्यक्षहरूले बस पार्क बनाउनुको साटो जग्गा मास्ने र घडेरी बेच्ने कामलाई नै तीव्रता दिए। अशोक पालिखे अध्यक्ष भएको बेलामा 205 रोपनीको सट्टा 81 रोपनी बस पार्क बनाउने तयारी गरियो र होटल व्यवसायीहरूलाई बस पार्क क्षेत्रमा सट्टा भर्ना वा घडेरी दिने कामलाई तीव्रता दिइयो। सार्वजनिक जग्गाका रूपमा रहेका स्थानहरूलाई होटल व्यवसायी र जग्गा धनीलाई 4 रोपनी बराबरको 1 रोपनी घडेरी दिने गरी निर्णय गरियो। क्षेत्रबहादुर केसी र विष्णुप्रसाद बाँस्तोला अध्यक्ष हुँदा 42वटा घडेरी 3 लाखका दरले र 32वटा घडेरी 1,80,000का दरले बिक्री गरिएको रेकर्ड छ। बस पार्क बनाउने बजेट पुगेन भन्दै बहुमूल्य जग्गा कौडीको भाउमा बेच्ने र सट्टा भर्ना दिने जुन प्रपञ्च रचियो त्यो राज्यमाथि गरिएको ठाडो गद्दारी थियो। अहिले अवस्था यस्तो छ कि 2070 सालमा वजीरमान श्रेष्ठको संयोजकत्वमा गठित उपसमितिको प्रतिवेदन अनुसार अधिग्रहण गरिएको 205 रोपनी जग्गा मध्ये अब मुस्किलले 81 रोपनी जग्गा मात्रै बाँकी छ। त्यसमा पनि सेती नदीको किनारमा ढाँचा फाटेर र भिरालो परेर करिब 68 रोपनी जग्गा प्रयोगविहीन भएको छ। यस्तै पृथ्वी राजमार्ग र विभिन्न बाटोको मापदण्डले करिब 21 रोपनी जग्गा नोक्सान गरेको छ। बाँकी रहेको जग्गा पनि बिस्तारै सुकुम्बासीका नाममा अतिक्रमण बढ्दै गएको छ। पछिल्लो अध्ययन अनुसार करिब 400 सुकुम्बासीका साना ठुला घर र व्यावसायिक संरचना रहेको भनिए पनि अहिले अद्यावधिक गर्ने क्रममा 575 जना विवरण बुझाउन पुगेका छन् र अझै थपिने क्रम जारी छ। बिचौलियाहरूले सधैँ वास्तविक गरिब र सुकुम्बासीहरूलाई अगाडि सारेर आफ्नो कालो करतुत लुकाउने ढाल बनाउँछन्। जब सरकारले 2071 मङ्सिर 15 गते टहरा हटाउने सूचना निकाल्यो, तब तिनै बिचौलियाहरूको उक्साहटमा सुकुम्बासी सङ्घ र सङ्घर्ष समितिहरू सडकमा उतारिए र बिना विकल्प हटाउन नपाइने भन्दै आन्दोलन गराएर प्रक्रिया रोकियो। अहिले पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्यले बसपार्क निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको र सुकुम्बासी बाहेक लाल पूर्जा लिएका जग्गावालाहरूलाई पनि आफ्नो संरचना हटाउन 15 दिनको म्याद दिएको बताएका छन्। बसपार्कलाई 4वटा ब्लकमा विभाजन गरेर पहिलो चरणमा खाली रहेको जग्गामा पार्किङ र टर्मिनलको काम सुरु गर्ने योजना महानगरले बनाएको बताएका छन्। अब बसपार्क अतिक्रमणको सिलसिलेवार मिति हेरौँ। 2032 साल 205 रोपनी जग्गा अधिग्रहण गरिन्छ। 2033 साल जग्गा टुक्र्याउने नीतिगत निर्णय हुन्छ। 2034 साल पञ्चरत्न पेट्रोल पम्पलाई जग्गा भाडामा दिने निर्णय गरिन्छ। 2036 सालमा उक्त जग्गामा सुकुम्बासीको बसोबास सुरु हुन्छ। 2044 सालमा व्यापक जग्गा बाँडेको भेटिन्छ। त्यसैगरी 2060 सालमा 15 वर्षे शर्तपछि जग्गाको किनबेच मेला नै सुरु हुन्छ।